13 बुँदे गुर्भाकोट घोषणापत्र जारी गर्दै गुर्भाकोट नगरपालिकामा प्रथम किशोरकिशोरी सम्मेलन सम्पन्न भएको छ। किशोरकिशोरी मैत्री स्थानीय सरकार सुनिश्चित भविष्यको सुरुवात भन्ने मूल नाराका साथ मंगलबार प्रथम किशोरकिशोरी सम्मेलन सम्पन्न भएको हो। गुर्भाकोट नगरपालिका स्तरीय युवा क्लबको आयोजनामा गुर्भाकोट नगरपालिकासँगको समन्वय र USAID ARH परियोजनाको प्राविधिक तथा आर्थिक सहयोग र विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा यो कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रमको बिहान समयमा प्रभात फेरी सचेतनामूलक सडकनाटक प्रस्तुत गरिएको थियो।
भयो।
अँ, म भर्खर आएँ, तिमी कहाँ छौ?
म मेलकुलाको पुलमा छु, म छिटो आएँ है।
तिमी छिटो आऊ बरु। यहाँ तिम्रो एसीको कारणले हामी यहाँ धेरै ग्याप भएको छ। तिमीसँग भेट्नलाई म आतुरी हुँदैछु।
ल ल, म आएँ।
छिटो आऊ है। हाई।
हाई नगर्नु कि, मलाई लाज लाग्छ, यस्तो नगर्नु।
अनि तिमीसँग भेट्न पाएको धेरै भएको छ, अनि यसो छुन त पाइहाल्यो नि।
बरु बसेर कुरा गरौँ कि।
ए ल ल। तिम्रो हातहरू कति राम्रो हो के।
नभन्नु कि, मलाई लाज लाग्छ।
तिम्रो एससीको इक्जाम कस्तो भयो त?
राम्रो भयो।
पास हुन्छौ?
खै त हुन्छु होला।
ए ठिकै हो। अब तिमीलाई त म त लगेरै जाने हो।
आमालाई सोध्नुपर्छ, आमा एक्लै हुनुहुन्छ, काम गर्न सक्नुहुन्न, मलाई बिचमा अलपत्र पार्नुभयो भने।
मलाई अरू जस्तो केटा नठान न, म एकदम धेरै असल छु। तिमीलाई म उतै सेटल गर्छु, अनि त्यसपछि तिम्रो आमालाई पनि उतै लगेर राखौँला नि।
ल ल, साँझ तपाईँलाई उत्तर दिन्छु है आमालाई सोधेर।
हुन्छ, कतै नास्ता खान जाने कि?
नै, अलिक गाउँको मान्छेले देख्छ।
ल, जानुभन्दा अगाडि एकछिन हप्ता गरेर जाऊ। बाई।
बाई।
ओइ, अनि भर्खर गएको केटा को हो नि?
बोल के, गाउँको मान्छेले सुन्छन्। यतालाई मैले भनेको थिएँ नि त ट्युसनमा बोल्छु भनेर, त्यही केटा हो कि, त्यसले मलाई माया गर्छ अरे कि, त्यसले मलाई लगेर जाने हो अरे।
के भन्छ के यस्तो?
सुस्तरी बोल के, सुस्तरी बोल, गाउँको मान्छेले सुन्छन्। म त जान्छु यार।
अनि तैँले उताको सुन्नुहोस्, हामी अनि किशोर किशोरीमा पढेको, अनि जगन म्यामले भन्नुभएको थियो त, अनि सानो उमेरमा बिहे गर्नु हुँदैन भनेर तैँले बुझेको छैनस्?
त्यसले मलाई माया गर्छ कि, मैले त्यसलाई गर्छु, म जान्छु कि है।
अनि त्यस्तो भनेर हुन्छ? तँलाई मायाले खाना दिन्छ र?
त्यस्तो यस्तो नगर्ने यार, त छाती भएको के काम के।
अनि त्यस्तो हेर हेर, बेलैमा बेलैमा होस गरे फेरि। ल, म गएँ, जेसुकै गर्नु।
ल ल। आमा,
अँ हजुर छोरी।
म मामा घर जान्छु है।
मामा घर जाने? कम्प्लिट गर्छु भनेको होइन र?
यो गर्मी बिनामा घर बसेर के गर्ने हो र, दुई दिनको कुरा त हो।
जाने नै भएपछि जाने त होला र, अब के गर्ने? कहिले जाने? भोलि जाने कि
नै, अहिले जान्छु।
आज जाने? त्यसो भए ल ल, तिमी तयार हुँदै गर, म कोसेली तयार गर्छु है।
ल ल। हेलो ईशान,
हेलो।
तपाईँ सिग्नल आएर बस्नु है, म आएँ।
ए, तिम्रो जाने फाइनल भयो त?
अँ।
म यति धेरै खुसी छु कि तिमीलाई के भनौँ आज म।
म पनि खुसी छु, छिटो आउनु है।
ल ल, राख।
ल ल।
यति भएछ त माल फसिहाल्यो। हेलो।
माल त तयार भयो त?
या, माल त दामी छ, त चिन्तै नगर्नु त्यसको त।
मालले मलाई यहाँ कडक हुनु पर्यो है फेरि।
ए त चिन्तै नगर्नु पर्छ, तैँले मेरो क्यास लिएर आएछ है।
त्यसको त चिन्तै नगर न, माल तयार भएपछि।
ल ल, म गएँ अब।
आमा, कोसेली तयार भयो?
अँ भयो, ल राम्रोसँग जाऊ है, मामालाई सम्झिन्छ भनेर भनिदेऊ।
ल ल। आउनुभयो तपाईँ? ल जाउँ जाउँ जाउँ।
के पहिलाको जमाना जस्तो गरेको तलसँग त न।
मलाई लाज लाग्छ कि।
के हुन्न?
तपाईँ घर कति टाढा हो कि?
ल, आइहाल्यो, ल भित्र जाऊ। तिम्रो लागि म खानेकुरा लिएर आउँछु, बस्दै गर है।
छिट्टै आउनु है।
ल ल, बाई।
नमस्ते आन्टी।
नमस्ते नानी, कहाँदेखि आयौ?
अनि म चाहिँ घरदेखि आएको। अनि फुलकुमारी खै त?
ए फुलकुमारी मामा घर गएको छ नि।
ए अनि उसले र मैले चाहिँ एकछिनपछि चाहिँ कम्प्युटर क्लास पढ्ने भन्थ्यौ, अनि उसले पढेन भने?
अँ पढ्छु भनेछ, हिजो गयो भोलि आउँछ अरे। भोलि आएपछि सँगै जाउला नि दुईजना, हुन्न?
ए हुन्छ हुन्छ, आएपछि मलाई फोन गर्नु होला हस्। ल आन्टी म गएँ।
ल ल हुन्छ नानी, ल ल हुन्छ नानी।
ओ आइ दोस्त, के छ यार?
हाई,
ठिकै छ, तेरो भन। ए म त दामी हो नि त फेरि।
माल तयार छ त?
हेर यार कस्तो
माल त क्या कडक गरेको छ, तैँले यस्तो कहाँ पार्छस् क्या फेरि?
यार, 9 महिनाको खेल्यो भने जे भयो भने जे पनि कति त हाल्छ।
तँलाई त मान्नै पर्छ यार, यति कडक माल यस्तो त मैले कोही पनि देखेको छुइनँ भाइ।
मान्छे हेर्ने कस्तो छ यार। पहिला
ल माल कहाँ छ ल भनिहाल्न त।
माल मेरो रुममै छ, बरु क्यास ल्याओस् न।
क्यासको चिन्तै नगर्ला,
बरु नक्कली त होइन।
हेरेर त हेर पहिला।
पैसाको त क्या सुगन्ध नै बेग्लै छ यार।
ल ल माल कहाँ छ भनिहाल पहिला।
मेरो कोठामा छ चाबी। तेरो बाटो अलग, मेरो बाटो अलग है।
पछि भेट्दै गरौँ। ल ल पछि भेट्दै गरौँ न।
पछि माल मिल्यो भने कन्ट्याक्ट गर्छु।
ल ल
तपाईँको
म ईशानको साथी हो, बस न बहिनी बस।
उडी जानु, तपाईँले के गर्न खोजेको? ईशान दाइ, ईशानलाई बोलाइदिनु।
बस न बस, अलि नजिक बस।
उडी जानु कि ईशानलाई बोलाइदिनु।
ईशानले त मलाई बेचेको
दाइ छाडिदिनु कि मलाई, दाइ छाडिदिनु। मैले तपाईँलाई केही गरेको छैन कि दाइ छाडिदिनु।
यहाँ नजिक आइ। कता गयो मेरो माल? कता कतै मलाई निलाम पो भन्ने होइन, कता गयो त्यो? कता गयो? ओहो आन्टी अझैसम्म आएको छैन फुलकुमारी?
अँ आएको छैन नानी, अस्ति आउनु पर्ने हो, अझै आएकै छैन हेर न।
ए उसमा किन बसेको यति धेरैसम्म?
खै मामाहरूले अलि धेरै दिन बस्नु भन्नु भयो कि।
ए ल ल हुन्छ, उसो भए म गएँ। हस्।
ल ल हुन्छ नानी।
त्यो त यत्रो दिनसम्म नबस्नु, कहिले पनि नबस्ने मान्छे त्यो यति यो त किन यति धेरैचोटि बस्यो त? अनि उसले चाहिँ जाने दिन मलाई पनि भनेको थियो, मलाई चाहिँ केही न केही शङ्का चाहिँ लागेको छ, त्यो पक्कै त्यो केटासँग गएको छ। अनि म चाहिँ हामीले चाहिँ किशोरीमा पढ्दाखेरि चाहिँ म्यामले चाहिँ भन्नुभएको थियो 10 9 8मा कल गर्ने भनेर, म चाहिँ उहाँबाट केही सहयोग मिल्छ कि भनेर कल गर्नु पऱ्यो। हेलो नमस्ते म्याडम।
अनि हजुरको चाहिँ हामी कस्तो मद्दत गर्न सक्छौँ? हजुरको समस्या केही विस्तृत रूपमा बताइदिनुहुन्छ कि?
म्याम मेरो समस्या चाहिँ साथीको हो।
भन्नुहोस्।
अनि ऊ चाहिँ केही दिनदेखि घर नै आएको छैन, तर उसले चाहिँ घरबाट पनि मामाको घर जान्छु भनेर गएको रहेछ। अनि उसले चाहिँ जानको दिन चाहिँ मलाई एउटा केटा लिन आउँदैछ भनेर गएको थियो।
अनि भन्नुहोस्।
अनि त्यही कारणले कल गरेको म्याडम।
ए अनि हामी जति सक्छौँ अनि तपाईँको साथीलाई चाहिँ अनि छिटो चाहिँ अनि खोजेर अनि तपाईँको अनि साथीलाई चाहिँ तपाईँको परिवारसम्म चाहिँ पुर्याइदिने कोसिस गर्छौँ। जति सक्छौँ उति चाहिँ हामी हाम्रो तर्फबाट प्रयास गर्छौँ। बरु हजुरको ठेगाना दिनुहोस् अनि उतै भेटेर चाहिँ हामी कुरा गरौँला।
हुन्छ म्याडम, मेरो ठेगाना चाहिँ गुर्भाकोट 14 भर्लेनी।
हस्। Hello ma'am.
हजुर।
अनि गुर्भाकोट नगरपालिका 14 भर्लेनीदेखि चाहिँ अनि एउटा चेली चाहिँ अनि हराएको लापता भएको चाहिँ एक हप्ता जति भएको छ अरे। अनि ऊ व्यक्तिलाई चाहिँ खोज्न र अनि उसको बारे अनि उसलाई चाहिँ जति सक्छ उति मद्दत गर्न चाहिँ हामी जानुपर्ने भयो। हजुर चाहिँ छिटो आउनुहोस् है, म हजुरलाई पिक गर्न आउँछु। नमस्कार।
ए आउनु बस्नुहोस् न।
तपाईँलाई चाहिँ तपाईँको साथीको बारेमा अनि कतिदेखि लभ परेको थियो अनि त्यो केटाको बारेमा केही जानकारी हजुरसँग छ भने चाहिँ अनि त्यो केटा सम्बन्धी सँग सम्बन्धित केही फोटोहरू अनि उसँग भएको केही कुराकानी केही छ भने चाहिँ हजुर चाहिँ हामीलाई बताउन सक्नुहुन्छ कि हजुरसँग छ?
म्याडम छ। अनि उनीहरूको चाहिँ लभ परेको चाहिँ 9 महिना भइसकेको थियो। अनि ऊ चाहिँ केटा चाहिँ कालो कालो होचो होचो गरेको छ, हजुरले हेर्न सक्नुहुन्छ।
यो मान्छे त त्यही होइन र हामीले धेरै दिनपछि खोजेको।
ए हो त हो, यो वान्टेड लिस्टमा पर्ने केटो हो यो त। अनि यसले चाहिँ केटी भर्खरको नाबालिग किशोर किशोरीहरूलाई चाहिँ अनि युवाहरूलाई चाहिँ अनि यसले चाहिँ आफ्नो मायाजालमा फसाएर अनि बाहिर गाउँहरूमा, देशहरूमा, सहरहरूमा लगेर बेच्ने काम गर्छ। हजुरको साथी त निकै ठुलो समस्यामा पर्नुभएछ त म्याम। अनि हामी चाहिँ जति सक्छौँ तपाईँको साथीलाई अनि साथीको चाहिँ खोजी निसी तलासमा चाहिँ अब हामी हिँड्नुपर्छ र हामी हिँड्नेछौँ। हस् त, नमस्कार। एक हप्तापछि। हेलो म्याम, अनि जुन चाहिँ हामीले गुर्भाकोट नगरपालिकाको अनि एउटा चेलीलाई चाहिँ खोजेर अनि उसको उद्धार गरेका थियौँ। आज चाहिँ उसको परिवारसँग छलफल गर्न र अनि उसको परिवारलाई चाहिँ केही कुराहरू सम्झाउन अनि जानु छ। हजुर चाहिँ छिटो आउनुहोस् है। नमस्कार म्याम। अनि हजुरको छोरी चाहिँ कहिले पहिले यस्तो भएको थियो कि नै तपाईँको छोरीसँग?
के हुनु नानी, मैले मामा घर जान्छु भन्दा सधैँ एक्लै पठाउँथेँ, आज यस्तो होला भन्ने।
ए अनि यो चाहिँ उसको टिनेजको उमेर हो नि त। अनि यो उमेरमा चाहिँ ऊ चाहिँ विपरीत लिङ्गतर्फ आकर्षित हुन्छ। अनि तपाईँले चाहिँ सानो छँदा मैले पठाइरहेको हो भनेर भन्दैमा चाहिँ अहिले टिनेजको उमेरमा चाहिँ तपाईँले आफ्नो छोरीलाई यसरी एक्लै पठाउनु हुँदैन। तपाईँले अझै सानो उमेरमा भन्दा पनि यो टिनेजको उमेरमा चाहिँ तपाईँले आफ्नो छोरीलाई एकदम आफ्नो निगरानीमा चाहिँ राख्नुपर्छ, आफ्नो नियन्त्रणमा चाहिँ तपाईँले आफ्नो छोरीलाई राख्नुपर्छ। र आउने दिनहरूमा चाहिँ अनि यस्तो घटना चाहिँ तपाईँको छोरी या फिर तपाईँको गाउँको कोही पनि चेलीसँग वा अनि चेलीबेटीसँग चाहिँ नहोस् भन्ने हामी आशा गर्छौँ। अनि नानी सन्चै छौ त?
म्याम, तपाईँलाई म कसरी धन्यवाद दिउँ, तपाईँले मेरो इज्जतमा दाग लाग्नबाट बचाउनु भएको छ।
अनि नानी अनि धेरै ख्याल राख्नु आफ्नो। अनि कोही केटाले अनि कोही फेसबुक वा सोसियल मिडियामा भेट भएको केटासँग चाहिँ बोल्दैमा लभ गर्दैमा चाहिँ अनि उसैसँग जाने भन्ने हुँदैन। तिमीले चाहिँ अर्को आउने दिनहरूमा चाहिँ यदि कसैले तिमीसँग फेरि सोसियल मिडियामा त्यस्तै गर्न खोज्छ भने चाहिँ तिमीले चाहिँ उसको बारेमा विस्तृत उसको चाहिँ बारेमा चाहिँ सम्पूर्ण कुराहरू थाहा गरिकन चाहिँ तिमी जानुपर्छ भन्ने छैन। अनि तिमी चाहिँ जति सक्छौ उति चाहिँ आफू सुरक्षित रहने कोसिस चाहिँ तिमीले गर्नुपर्छ। अनि जति सक्छौ तिमी राम्रै अर्कोचोटिबाट यस्तो तिमीसँग हुने छैन भन्ने हामी आशा गर्छौँ र तिमीबाट पनि यस्तो गल्ती हुने छैन भन्ने हामी आशा गर्छौँ। र तिमीले पनि अनि आफूलाई चाहिँ यस्तो भएको भनेर गाउँ समाजको अरू चेलीबेटीहरूलाई पनि अनि तिमीले चाहिँ अनि यस्तो चाहिँ नगर्नु, यस्तो गर्नु हुँदैन भनेर चाहिँ अनि योबाट हुने चाहिँ अनि बेफाइदाहरू, योबाट कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तिमीले आफ्नो रियल लाइफमा अनि भोगटेको ती कुराहरू चाहिँ तिमीले गाउँ भएको चेलीबेटीहरूलाई पनि सुनाउनेछौ भन्ने म आशा गर्छु। र अनि जति सक्छौ तिमी चाहिँ सुरक्षित रहने कोसिस गर्नु र तपाईँ आमाले पनि तपाईँको छोरीलाई चाहिँ कोही पठाउनु छ भने तपाईँको छोरीसँग तपाईँ पनि जानुहोला। हस्। हेलो प्रहरी चौकी साहबको प्रमुखज्यू, अनि हामीले चाहिँ अनि उहाँ सरलाई चाहिँ जुन त्यो दलालहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामी अनि खोजिसकेका छौँ, भेटाइसकेका छौँ। अब उहाँलाई चाहिँ हामी तपाईँको जिम्मामा छोडिदिन्छौँ। उहाँहरूसँग के गर्ने हो त्यो तपाईँको हातमा छ। ल हस् त, धन्यवाद। हस्।
पालिकाभित्रका 175 जना किशोर किशोरीको प्रत्यक्ष सहभागिता रहेको कार्यक्रममा सरोकारवालासँग युवा प्यानल डिस्कसन तथा किशोर किशोरीका विभिन्न सवालमा छलफल पनि भएको थियो।
धन्यवाद छ बहिनीलाई। स्वास्थ्य शाखामा अन्य हस्पिटल जस्तै बेडहरूको व्यवस्था छ कि छैन भन्नुभयो बहिनीले। यसको लागि हामी स्वास्थ्य संस्थामा हामीलाई किशोरी जतिखेर समस्या परेर गए पनि उहाँहरूलाई बस्नको लागि अथवा उहाँहरूलाई आराम गर्नको लागि, रेस्ट गर्नको लागि बेड हामीसित प्रशस्तै मात्रामा छ। यसको लागि किशोर किशोरी भाइ बहिनीहरू हस्पिटलमा जाँदा या त स्वास्थ्य चौकीमा जाँदाखेरि मैले फरक अनुभूति लिएर जानुपर्छ, फरक अनुभव हुन्छ भन्ने कुरो सोच्दा सोच्दा यो हस्पिटल बराबरको हामीसित हस्पिटल बराबरको सेवा नभए पनि हामीले किशोर किशोरीलाई दिने सुविधाहरू र किशोर किशोरीलाई चाहिएको सेवाहरू हामीले हस्पिटलमा जस्तै बेडहरूको सुविधा हामीले स्वास्थ्य चौकीमा पनि प्रशस्तै मात्रामा राखेका छौँ।
र अर्को कुरा स्वास्थ्य शाखा, के हजुरहरूमा बालविवाह गरेर आउनुभएका बालबालिकाहरूले, सानै उमेरमा बालविवाह गरेर गर्भवती भएर आउनुभएका बालबालिकाहरूको बारेमा व्यवस्था कस्तो गर्नुभएको छ, त्यसको बारेमा पनि केही?
हस्, धन्यवाद छ। हामीले साना किशोर किशोरीहरू यो गुर्भाकोट नगरपालिकामा किशोरीहरू गर्भवती भएर सुत्केरी हुनेको सङ्ख्या धेरै छ, जसमा हामीसित अहिले हाम्रो डाटा के छ भने यस गुर्भाकोट नगरपालिकामा 450 जना सुत्केरी हुँदाखेरि 165 जना किशोरीहरू सुत्केरी भएका छन्। 165 भन पनि अझ मलाई जहाँसम्म लाग्छ थोरै होला जस्तो लाग्छ, किनभने सुत्केरी हुन आउँदाखेरि किशोरीहरूले उमेर कमै भन्छ क्या, 20 वर्ष नभने सही, 20 वर्ष पुगेको छ नभने सही, 20 वर्ष पुगेको छ भनेको हाम्रो गार्जेनको पनि सल्लाह हुन्छ र त्यहाँ किशोरीहरूको सुत्केरी हुन आउँदाखेरि म 20 वर्ष पुगिसकेको छु भन्छ। त्यो भने त्यो भन्दा भन्दै पनि हामीसित 160-65 जना किशोरीहरू सुत्केरी भएको छ हामीसित। हाम्रो डाटाले यसरी हामीले प्रष्ट डाटा आयो, यसरी हाम्रोसँग 165 जना सुत्केरीहरू किशोरीहरू हामीसित सुत्केरी भएको सङ्ख्या छ।
ल, धन्यवाद। र शिक्षक सेवा, हाम्रो विद्यालयमा, हाम्रो गुर्भाकोटको पुरै विद्यालयमा हजुरहरूले विद्यार्थीलाई चाहिने जुन पढ्न खालको वातावरण हुन्छ र विद्यार्थीलाई चाहिने आफ्नो मनोरञ्जनात्मक कुराहरू, खेलकुदका सामग्री, विद्यार्थीलाई पढ्नको लागि चाहिने सामग्री कसरी व्यवस्थापन गर्नुभएको छ?
धन्यवाद बहिनीलाई। बालबालिकाहरूको उज्जवल भविष्य निर्माण गर्ने क्षेत्र भनेको विद्यालय हो र विद्यालयबाट किशोर किशोरीहरूलाई सिकाइ सँगसँगै अतिरिक्त क्रियाकलाप लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेका छौँ र सामान्यतया यो सब विद्यालयहरूले गर्दछन्। र कतिपय अवस्था कस्तो हुँदो रहेछ भने सामुदायिक विद्यालयहरूको आर्थिक अवस्था आउने स्रोतहरू शिक्षकको तलब बाहेक सामान्य मसलन्द बाहेक अन्य स्रोतहरू नभएको हुँदाखेरि विद्यार्थीहरूलाई उपयुक्त रूपमा जति हामीले थप क्रियाकलापमा सहभागी गराउनु पर्ने हो त्यो आर्थिक अवस्थाले सम्भव नभएको पनि देखिएको छ। र सँगसँगै मैले पढाउने विद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि हामीले बालबालिकाहरूलाई पढ्न चाहनको लागि र थप ज्ञान हासिल गर्नको लागि हामीले पुस्तकालयको व्यवस्थापन पनि गरेका छौँ र सो अनुसार पनि बालबालिकाहरूले आफ्नो ज्ञान वृद्धि गर्न सक्छन्।
र अर्को कुरा, के विद्यार्थीहरूलाई उहाँ पढ्न आउँदा गर्मीको कारणले होस् या चिसोको कारणले कुनै पनि बिरामी हुँदा हजुरहरूले कस्तो व्यवस्था गर्नुभएको छ?
हामीले त्यो समस्या धेरै छ। त्यो सँगसँगै एउटा समस्या पनि छ। मैले यो लगभग 8 कक्षादेखि 10, 11, 12सम्म पढ्ने बहिनीहरूको समस्या, एक्कासी बेहोस हुने अनि त्यसपछि छटपटाउने र एकजना बेहोस भयो भने लगातार 3-4 जनासम्म बेहोस हुने समस्याहरू पनि छ। र त्यसको लागि हामीले छुट्टै एक्स्ट्रा क्लास त छैन, तर स्टाफ रुममा लगेर त्यहाँ अलिकति फ्यानहरू व्यवस्थापन भएको हुनाले विद्यार्थीहरूलाई अलिकति सुरक्षित गरेर राख्ने, पानी पिउन लगाउने र विशेष गरी म्याडमहरूलाई अलि बहिनीहरूकै समस्या भएको हुनाले त्यो समस्यासँग नजिक हुनुपर्छ भनेर एउटा वातावरण बनाएका छौँ। र अलिक गाह्रो भयो भने अभिभावकलाई बोलाएर हामीले जिम्मा लगाएर पठाउनु पनि गरेका छौँ।
धन्यवाद। र म प्रहरी प्रमुखलाई केही प्रश्न सोध्न चाहन्छु। के हजुरहरूले हाम्रो यो गुर्भाकोट नगरपालिकामा बालविवाह, जातीय भेदभाव जस्ताका केसहरूलाई हजुरले कस्तो रूपमा नियन्त्रण गर्नुभएको छ?
हस्, धन्यवाद बहिनी, साह्रै राम्रो प्रश्न गर्नुभयो। म यहाँ प्रहरी चौकी मेलकुनाको प्रमुख भएर आउँदै गर्दा लगभग यो 2 महिनाको अवधिमा जातीयताको कुराभन्दा बालविवाहको कुराहरू एकदमै धेरै आएको पाएको छु। अब उमेर नपुगी विवाह गर्ने है, त्योभन्दा पछिका समस्याहरू त भइ नै हाले र पहिला पनि त्यस्तो कुराहरू आउँछ। धेरैजसो उमेर नपुगी बालविवाह भएको अवस्था छ। यस्तो अवस्थामा त्यस्तो सूचना पाएको समयदेखि तत्कालै प्रहरी त्यस्तो ठाउँमा खटिएर उमेर नपुगी बालविवाह गर्ने दुवैजनालाई प्रहरीले आफ्नो नियन्त्रणमा र बालविवाह गराउने अभिभावक उहाँको संरक्षक सबैलाई हामीले हाम्रो प्रहरी नियन्त्रणमा लग्छौँ र उहाँ अब कस्तो किसिमको अवस्थामा बालविवाह गर्नुभएको छ, अब दुवै केटा केटी किशोर किशोरी दुवै नाबालक हुनुहुन्छ, उहाँहरूको उमेर नपुगी भएको छ भने सकेसम्म उहाँहरूलाई संरक्षकको जिम्मा लगाउने भइ नसकेको अवस्थामा अब भएको अवस्थामा त त्यो बाल विवाह बन्द नै भइहाल्छ होइन, भइ नसकेको अवस्था पनि उहाँको संरक्षकको जिम्मा लगाउने र उहाँहरूलाई अनि त्यस्तो संरक्षक नभएको अवस्थामा उहाँहरूलाई सेफ जोन भन्ने छ, सेफ जोनमा उहाँहरूलाई पठाउने। र बालबालिका अथवा किशोर किशोरीहरू भनेको उहाँहरूको समस्या भनेको प्रहरीहरूको पहिलो प्राथमिकताको विषय हो। उहाँहरूको समस्या बाल विवाह मात्र नभएर अन्य उहाँहरूको बाल हिंसाका कुराहरू छन्, यौन दुर्व्यवहारका कुराहरू छन्। त्यस्तो विषयमा प्रहरीले एकदम संवेदनशील भएर उहाँकोहरूको गोपनीयताको विषयहरूलाई लिएर उहाँहरूको समस्याहरू, भित्री समस्या के छ त्यस्ता कुराहरू निहाल्नको लागि हामीले सर्वप्रथम महिला प्रहरी हुनुहुन्छ हामीसँग, महिला प्रहरी कर्मचारीबाट उहाँहरूलाई त्यस्तो उहाँहरूको विचार बुझ्ने, परामर्श लिने खालको गर्छौँ। र पहिलो प्रायोरिटी भनेको उहाँहरूलाई उहाँहरूको गोपनीयता भङ्ग नहुने किसिमले हामीले उहाँहरूको परिचय त्यसरी राख्छौँ, जसको कारणले उहाँको त्यो आत्मबल, आफ्नो मनोबल, उहाँको आत्मविश्वास कुरा, आत्मसम्मान, सेल्फ रेस्पेक्ट भन्ने कुराहरूलाई जोगाइराख्नलाई परिवार र समाजले हेर्ने दृष्टिकोणमा फरक नआओस् भन्ने हेतुले त्यस्तो किसिमले हामीले गर्दै आइरहेका छौँ। त्यही नै छ।
र म हजुरलाई अर्को प्रश्न पनि जोड्न चाहेँ, हजुरहरूले यो लागु पदार्थ सेवनको बारेमा कस्तो एक्सन लिइराख्नु भएको छ, यसलाई कसरी नियन्त्रणमा राख्नु भएको छ?
धन्यवाद बहिनी। अर्को पनि निकै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। यो कार्यक्रमसँग मेल खाने र लागु औषधमा फस्ने उमेर भनेकै यो किशोर अवस्था हो, जुन अवस्था मैले अघि नै पनि भने एकदम यो ट्रान्जिसनल पिरियड हो। यो अवस्थामा नकारात्मक भावनाले बढी प्रेरित गर्छ। हामी अभिभावकले आफ्नो गार्जेनहरूले भनेको पोजिटिभ कुराहरू किशोर किशोरी अवस्थामा एकदम त्यो उल्टो जस्तो लाग्छ। अब साथीको लय लयमा लाग्न पाए राम्रो हुने, साथीले भनेको सबै कुरा सही हुने, अभिभावकले भनेको कुराहरू नराम्रो लाग्ने, झर्को लाग्ने खालको हुन्छ। यो अवस्था बुझ्दिन हामी गार्जेन, अभिभावक होइन, संरक्षक सबैको दायित्व पनि हो। र जुन यो लागु औषधको कुरा छ, मेलकुना प्रहरीले लागु औषधको सम्बन्धमा एकदम यो गोप्य खालको एकदम त्यो स्विप गर्ने खालको अभियान सञ्चालन गरिराखेको छ। अब त्यस्तो म यहाँ मेरो कार्यकालको अवधिमा भर्खर भए पनि मैले त्यो किसिमको एउटा त्यो किसिमको कार्य पद्धति अपनाएर लागिरहेको छु। मेलकुना पनि लागु औषधमा फस्ने युवा युवतीहरूको सङ्ख्या एकदमै धेरै देखिएको आँकडाले देखाउँछ। जुन हामी किशोर किशोरीहरूको लागि, यो समाजको लागि एकदम भयावह अवस्था हो। लागु औषध त्यसरी हामीले एकदम जिरो टोलरेन्स भन्छ, कुनै पनि ठाउँमा त्यस्तो हुन नदिने, क्विक रेस्पोन्स दिने, त्यस्ताहरूलाई कानुनी दायरामा ल्याउने र अब नाबालिकाहरूको हकमा उहाँहरूलाई अभिभावक सेफ जोन त्यस्तो ठाउँमा परामर्शको रूपमा लाने, त्यसरी हामीले आफ्नो योहरू बढाइरहेको छौँ।
र अर्को प्रश्न, के हजुरहरूलाई जनताहरू, हजुरहरू प्रहरी भएर हजुरहरूले एक्सन लिँदा जनताहरूले आफूले आफूलाई सुरक्षित भएको महसुस गर्छन् त? हजुरहरूलाई लाग्छ त्यस्तो?
हजुर, एकदमै। कुनै पनि अभिभावकको चाहना यो हुँदैन कि आफ्नो बच्चाहरू, आफ्नो छोराछोरीहरू बिग्रिनु, कुलतमा फसुन् भन्ने हुँदैन। हामीले गरेको कार्यबाट अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ। त्यो भन्दा भन्दै पनि म एउटा अस्ति भर्खरको आफैले भएको घटना म सुनाउँछु। उहाँहरू हुनुहुन्छ, उसँग बसेर हुनुहोला। यो लागु औषध सम्बन्धित कुराहरू अब साँझ हामीले साँझ यसो उहाँहरू बस्ने ठाउँ एरियाहरूमा हामी सर्च गर्दै घुम्दै जाँदाखेरि त्यस्ता कोही व्यक्ति फेला पर्यो, उहाँहरूलाई सम्झाउँदा बुझाउँदा उहाँको अभिभावकहरू उल्टो तपाईँहरूले यस्तो व्यवहार गर्ने, हाम्रा छोराछोरीहरूलाई तपाईँले हप्काउने दप्काउने भन्ने हो।
अँ। हुँ? नै। लाग्छ एक्लै
प्रहरीबाट त्यस्तो हप्काउने दप्काउने भन्दा पनि उहाँहरू त्यो बाटोमा नलागुन्, होइन, लागु औषध, गाँजा, चुरोट जस्ता पदार्थहरूको लतमा नपरुन्, आफ्नो भविष्य सुनिश्चित गराउनतर्फ तल्लीन हुन् भन्ने हाम्रो उद्देश्य हो।
खै थाहा मेघराजले के के गरे।
समाजको उद्देश्य पनि त्यही हो, राष्ट्रको, परिवारको सबैको उद्देश्य त्यही हो। तर पनि उहाँहरूको अब केही चेतनाको कमी उहाँहरूमा त्यो किसिमको पाइयो। तर समग्रमा भन्ने हो भने सबै अभिभावक आफ्नो बच्चा बच्चीहरूको कुलतमा नफसेको होइन, एकदम सभ्य भएको देख्न चाहनुहुन्छ। त्यही किसिमले उहाँबाट हामीलाई एकदम पोजिटिभ खालको हामीले भाइब्सहरू पाइरहेछौँ। उहाँहरूको सहकार्य छ, उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ कुनै ठाउँमा त्यस्तो अनि अलि उच्छृङ्खल खालका किशोर किशोरीहरू भेला जम्मा भइरहेका छन् भन्ने खबर गर्नुहुन्छ हामीलाई, ल है सर यस्तो ठाउँमा यस्तो भइरहेछ आइदिनु पऱ्यो भन्नुहुन्छ। हामीले त्यस्तो कुराहरूलाई फर्स्ट प्रायोरिटीमा राखेर तत्काल हामी त्यस्तो ठाउँमा रेस्पोन्स गर्छौँ। यदि त्यस्तो भयो भने हामीलाई एकदम फुल्ली सपोर्ट भइरहेछ, त्यसमा कुनै दुविधा नै छैन। उहाँहरू हाम्रो पक्षमा, यो त उहाँहरूको हाम्रो भन्दा नि समग्र सबैको साझा उद्देश्य हो। समाजलाई कुलत मुक्त पार्नुपर्छ, किशोर किशोरीहरूलाई कुलतबाट टाढै राख्नुपर्छ भन्ने हो। त्यही नै छ।
धन्यवाद सरलाई। र सामाजिक विकास समिति संयोजकलाई थोरै प्रश्न, समाजमा भइरहेका लैङ्गिक गतिविधि थुप्रै छन्, यिनीहरूलाई हजुरले कसरी नियन्त्रण गर्नुभएको छ अथवा कसरी देख्नुभएको छ?
प्रश्नको लागि धन्यवाद बहिनीलाई। हामीले गुर्भाकोट नगरपालिकाले समाजमा हुने विभिन्न किसिमका लैङ्गिक हिंसाका कुराहरू छन्, ती हिंसाका कुराहरूलाई हामीले राज्यको नीति तथा कानुनभित्र रहेर त्यो अब राज्यको नीति तथा कानुनभित्र रहेर हामीलाई प्राप्त भएका त्यो नीति तथा कार्यक्रमको आधारमा हामीले लागू गर्दै गएका छौँ। विशेष गरी गुर्भाकोट नगरपालिकामा हामीले जति प्रयास गरेका छौँ सायद राम्रै गरेका छौँ भन्ने कुराको अनुभूति भएको छ। र विशेष गरी हामीले शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ यो लैङ्गिक हिंसा सम्बन्धीका कुराहरूलाई न्यूनीकरण गर्नका निमित्त टिचरहरूलाई पनि के अरे तालिम दिने, प्रशिक्षण दिने कामहरू गरिराखेका छौँ। त्यस्तै हाम्रो महिला बालबालिका शाखाबाट पनि लैङ्गिक हिंसालाई न्यूनीकरण गर्नका निमित्त विभिन्न किसिमका तालिमहरू, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरेर विशेष गरी क्षमता अभिवृद्धि गरेर नै यसलाई न्यूनीकरण गर्न सकिन्छ र यसलाई हामीले समाजको क्षमताको विकास नगरिकन र उनीहरूलाई त्यो किसिमको तालिम नदिइकन यसलाई न्यूनीकरण गर्न सकिँदैन भन्ने सोचका साथ हामीले हरेक क्षेत्रमा बजेट विनियोजनसहित कार्यक्रमहरू लागू गरेर यसलाई चाहिँ नियन्त्रण र न्यूनीकरणतर्फ हामी अगाडि बढेका छौँ।
र हजुरले अर्को प्रश्न, हजुरले गाउँघरमा भइराख्ने बालविवाह जस्ता कुराहरू र त्यसमा हजुरहरूले कस्तो जोड दिनुभएको छ?
विशेष गरी हामीले बालविवाह न्यूनीकरणका निमित्त समाजमा उहाँहरूको अभिभावकहरूसँग र किशोर किशोरीहरूसँग संवाद गराउने, छलफल गराउने र बालविवाह गर्दा हुने बेफाइदाका कुराहरूलाई उहाँहरूसँग प्रश्न राख्ने र उहाँहरूलाई अब बालविवाह गराउनु हुन्न, गर्न दिनु हुँदैन भन्ने ढङ्गले हामीले त्यो किसिमको एउटा अभ्यास गरिराखेका छौँ। र अर्को कुरा के गरेका छौँ त भन्दा हामीले बालविवाह भइसकेपछि दुवै पक्षका बुवा आमाहरूलाई विशेष गरी हामीले मेलमिलापमा पहिलो प्रयास गर्छौँ र मेलमिलाप शाखाबाटै उहाँहरूको बच्चा बच्चीहरूलाई आफ्नो चाहिँ बुवा आमाको जिम्मा लगाइदिने गरेका छौँ। यदि त्यहाँ सम्भव भएन भने हामीले प्रहरी चौकीको सहायता लिएर प्रहरी चौकीसम्म उहाँहरूलाई ल्याएर उहाँहरूको बुवा आमालाई ती बच्चा बच्चीहरूलाई उहाँहरूको जिम्मा लगाइदिने र ती बालबालिकाहरूलाई, किशोर किशोरीहरूलाई पनि कन्भिन्स गरेर अहिले तपाईँहरूको यो विवाह गर्ने उमेर भएको छैन, तपाईँहरूको पढ्ने लेख्ने उमेर छ यति बेला, त्यसो भएको हुनाले यहाँहरू अहिले 20 वर्ष नपुगिकन विवाह गर्नु हुँदैन भन्ने ढङ्गले हामीले धेरै हिसाबले उहाँहरूलाई काउन्सिलिङ गरिराखेका छौँ।
यस सम्मेलनले पालिकामा किशोर किशोरीका सवालहरूमा पैरवी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै कार्यक्रममा सहभागी किशोर किशोरीहरूले खुसी व्यक्त गरेका थिए। यता कार्यक्रमका प्रमुख अतिथि एवं सामाजिक विकास समिति संयोजक वासुदेव शर्माले आगामी दिनमा यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 7 का वडा अध्यक्ष वासुदेव शर्माको प्रमुख आतिथ्यता एवं निमित्त प्रमुख प्रशासकीय अधिकृत चित्र ढकालको विशेष आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वडा अध्यक्ष, विभिन्न संस्थाका प्रमुख एवं प्रतिनिधि लगायतले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा किशोर किशोरीले नृत्य समेत प्रस्तुत गरेका थिए। गुर्भाकोट नगरपालिकामा भएको प्रथम किशोर किशोरी सम्मेलनबाट 13 बुँदे घोषणापत्र पनि जारी गरिएको छ।
आज हामी यस गुर्भाकोट नगरपालिकाको यो सिटी हलमा एउटा ऐतिहासिक कार्यभार पुरा गर्न गइरहेका छौँ। सङ्घीयता आइसकेपछि विभिन्न किसिमका समावेशीका कुराहरू गर्दै गर्दा पनि हामीले किशोर किशोरी मैत्री सम्मेलन पुरा गर्न सकेका रहन्छौँ। आज हामीले तपाईँ चाहिँ युएसआइडीको विशेष सहयोगमा हामीले किशोर किशोरी मैत्री सम्मेलन गर्दैछौँ। पक्कै पनि यो सम्मेलनले आगामी दिनमा किशोर किशोरीका हक अधिकार र किशोर किशोरीका विभिन्न किसिमका प्रतिभालाई सुनिश्चित गर्ने कुरामा अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र यो कार्यक्रम सञ्चालन गर्दै गर्दा जसरी विभिन्न प्लेकार्ड, सडकनाटक र यो हलभित्र आएर जसरी सुव्यवस्थित ढङ्गले तपाईँ कार्यक्रम अगाडि बढिरहेको छ, यो गुर्भाकोट नगरपालिकाभित्रका किशोर किशोरीको लागि मात्रै नभएर यसले देशैभरिका किशोर किशोरीहरूलाई एउटा कुराको के सङ्केत गर्दछ भने किशोर किशोरी मैत्री सरकारको सुनिश्चितताको लागि यसले एउटा किसिमको तपाईँ चाहिँ सन्देश दिन्छ। त्यसले गर्दा हामी यहाँ तपाईँ चाहिँ लामो समय भाषण गर्नुभन्दा हामीले हिजो मात्रै सम्पन्न गुर्भाकोट नगरपालिकाको 15औं नगरसभाबाट किशोर किशोरी मैत्री कार्यक्रमको लागि वार्षिक नीति तथा कार्यक्रममा केही कुराहरू तपाईँ चाहिँ पास भएको छ र त्यसमा केही तपाईँ चाहिँ बजेटहरू पनि विनियोजन भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र वास्तवमा यहाँ थुप्रै स्वास्थ्यको शाखा प्रमुख र युएसआइडीकै प्रतिनिधिले यहाँ किशोर किशोरीहरूको हकहितको निम्ति, उनीहरूको प्रजनन स्वास्थ्यको निम्ति र बालविवाह जस्ता तपाईँ चाहिँ कुराहरूको लागि यहाँ तपाईँ चाहिँ व्याख्या र विश्लेषण गरिसक्नु भएको छ। म एउटा कुरा मात्रै के भन्न चाहन्छु भने वास्तवमा अहिले एउटा डरलाग्दो रूपले तपाईँ चाहिँ हाम्रो समाजमा आइरहेको यो लागु औषध दुर्व्यसनी जसले किशोर किशोरीको भविष्यलाई अन्धकार बनाएको छ, यसको निरुत्साहितको निम्ति यसरी नै बालबालिकाहरू सङ्गठित भएर त्यो किसिमको गलत प्रवृत्तिको तपाईँ चाहिँ अन्त्यका निमित्त यहाँहरू पनि एकताबद्ध भएर जुट्नुपर्छ र हामी सरकारमा रहेका जनप्रतिनिधिले पनि यो लागु औषध दुर्व्यसनीको अन्त्यको निमित्त साझा कार्यक्रम बनाएर सबैलाई जनचेतना तपाईँ चाहिँ फैलाउने हिसाबले लाग्नुपर्छ र यस गुर्भाकोट नगरपालिकासँग साझेदारी गरेर तपाईँ चाहिँ काम गर्ने विभिन्न सङ्घ संस्थाले पनि यो लागु औषध दुर्व्यसनीलाई तपाईँ चाहिँ अन्त्यको लागि तपाईँ चाहिँ एउटा अभियानको रूपमा काम गर्नुपर्छ।
पढ्छौँ। तर वास्तवमा कुरा गर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि यो धेरै पहिलादेखि नै बाल विवाह मुक्त कार्यक्रम भन्ने कुरा पनि धेरै थियो र धेरै कार्यक्रम चल्दा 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 अहिले चाहिँ आएर प्रथम कार्यक्रममा फेरि सुरुवात गर्न लाग्नु भएको छ र यो सङ्घ संस्था आबद्धबाट यो कार्यक्रम सुरुवात गर्न लागेको मलाई धेरै खुसी लागेको छ।
जसरी जुम गर्ने त्यो हुन्छ, यो बेटारी होइन, जुम गर्ने प्ले हुन्छ।
तर यसको भिड र बाधा समस्या भनेको सङ्घर्ष सहनु पर्ने कसलाई थियो भन्दाखेरि वडाका वडाध्यक्षज्यूलाई, सदस्यज्यूलाई र चौकीका इन्चार्जज्यूहरूलाई।
भिडियो खिच्दाखेरि मान्छेलाई मात्र देखाउने होइन।
यो कुरा चाहिँ अति गहकिलो गह्रुङ्गो भएर यो व्यवहारलाई धान्न गाह्रो छ। हिजोको दिनमा 16-17 वर्षका युवतीहरू युवाहरूले बिहा गर्यो भने विवाह गर्नुहुन्न भन्ने थियो।
लौ
पहिला 18 वर्ष थियो, अहिले 20 वर्षमा छ।
यता नछुनु क्या,
तर विवाह गर्न जाँदाखेरि के थियो भन्दाखेरि 16-17 वर्षमा विवाह गर्ने अनि आएर घरजम गरेर खान सकेन भने डिभोर्स दिने, डिभोर्स दिएपछि के भयो, बाबाआमालाई अति गाह्रो समस्या पर्ने।
ठिकै छ क्या, हात राख्नु लौ गर्नु हुन्छ।
अनि विद्यालय पढ्न जाँदाखेरि उता विद्यालय पढ्न जाने कि अनि बच्चा काखमा ल्याएर घरमा जाने कुलो चौको गर्ने, अब कतै न कतै न विद्यालय शिक्षा आर्जन नजाने घर व्यवहार गृहस्थी राम्रो। र त्यस्तै कुरामा म एउटा आफ्नो वडाको घटना पनि सुनाउन चाहन्छु तपाईँहरूलाई। एकजना बहिनी 16 वर्षको वडा नम्बर 14को 13मा चाहिँ विवाह भयो। उसले 2 वर्ष घर घर खायो, पछि 18 वर्ष गएपछि उसको चाहिँ घरमा मिल्न सकेन। तर उसले के गर्यो, डिभोर्स खोज्यो। डिभोर्स कसरी दिने? डिभोर्स हुनलाई ऊ 20 वर्ष पुरा पुगेको हुनुपर्छ, बिहा राम्रो हुनुपर्छ, बिहाको प्रमाणपत्र हुनुपर्छ। अनि विवाहको प्रमाणपत्र भएपछि विवाह भइसकेको चाहिँ प्रमाणपत्र भइसकेपछि मात्र उसले डिभोर्स गर्न पाउँछ।
भन्दा अगाडि कुनै अदालतमा मुद्दा पनि हाल्नु मिल्दैन, दुवै केटाकेटी नै बन्देजमा जान्छ, दुवैलाई कारवाही हुन्छ। त्यसकारण उसले चाहिँ नि डिभोर्स दिन पनि नमिल्ने, उता चाहिँ नि नागरिकता पनि नपाउने। उसले खोजेको वास्तवमा के हो भन्दाखेरि म अब चाहिँ नि यो घर गरी खान सक्दैन, बरु म पुनः माइती बसेर पढ्छु भन्दाखेरि के चाहियो उसलाई? नागरिकता चाहियो। अनि नागरिकता बनाउनलाई के भयो, 16 वर्ष नागरिकता बन्छ, तर अर्का घर गइसकेको चेलीबेटीले माइत बाबाको नामबाट नागरिकता बन्दैन। यो समस्या हो है। त्यही भएर मैले भाइ बहिनीहरूलाई के भन्छु भने छोराको लागि भन्दा छोरीको लागि धेरै ठुलो समस्या छ। त्यही भएर उमेर पुग्ने बित्तिकै नागरिकता बनाउनु। अब आएर नागरिकता बनाउने क्रममा क्याम्पस पढ्न जानु पऱ्यो, सरकारी प्राइभेट पढ्नलाई नागरिकता चाहिन्छ।
गुर्भाकोट नगरपालिका अन्तर्गतका किशोर किशोरी बालबालिका किशोर किशोरीहरूले यस सम्मेलनमा सहभागी भई आफ्नो नेतृत्व विकासका लागि गर्नुभएको प्रयासको हार्दिक बधाई पनि दिन चाहन्छु र यस कार्यक्रमले यहाँहरूको नेतृत्व विकास क्षमता लगायत विभिन्न क्रियाकलापहरूमा यहाँहरूको पूर्ण सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र गुर्भाकोट नगरपालिकाको विशेष गरी किशोर किशोरीहरूको स्वास्थ्य सेवाको सन्दर्भमा गुर्भाकोट नगरपालिकामा सबैभन्दा पहिला यो बालविवाहको अवस्था अत्यन्तै भयावह रहेको देखिन्छ। हाम्रो गुर्भाकोट नगरपालिका स्वास्थ्य शाखाको तथ्याङ्कमा कम्तीमा 100 जना गर्भवती महिलाहरूमध्ये 20 वर्ष मुनिका महिलाहरू 50% भन्दा बढी विवाह गरेको र लगभग लगभग 45% गर्भवती भएको देखिन्छ। यसले हाम्रो बालविवाह गुर्भाकोट नगरपालिकामा बालविवाह अत्यन्तै उच्च र 20 वर्षभन्दा कम उमेरमा गर्भवती हुनेको सङ्ख्या अत्यन्तै बढी देखिन्छ भने यसले हाम्रो किशोर किशोरीहरूको स्वास्थ्यमा अत्यन्तै नकारात्मक प्रभाव र तथ्याङ्क देखिने गरेको छ। यसरी यो आज जस्तो यो किशोर किशोरी सम्मेलनले किशोर किशोरीहरूको स्वास्थ्यमा, किशोर किशोरीहरूको बालविवाह न्यूनीकरणमा अत्यन्तै ठुलो भूमिका होस्, अत्यन्तै जागरण आओस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यो प्रथम नगर स्तरीय सम्मेलन हुन गइरहेको छ। हो, किशोर किशोरी भनेका देशका खम्बा हुन्। आज उनीहरूको भविष्य सुनिश्चित गर्न सकियो भने भोलिको राष्ट्र सेवा र समाजसेवालाई प्रभावकारी बनाउन सकिन्छ भन्ने हो। यो किशोर किशोरीको उमेर भनेको मुख्य ट्रान्जिसनल एज भन्छ, एकदम सङ्क्रमणकालीन हुन्छ। यो अवस्थामा हामीहरूले उहाँहरूलाई एउटा सकारात्मक भाइब्स दिन सक्यौँ, सकारात्मक सोच विचार दिन सक्यौँ भने भोलि उहाँहरू देशको संवाहक, परिवर्तनको संवाहक उहाँहरू नै हो। देशलाई काँधमा राखेर बोक्ने उहाँहरू नै हो। यदि उहाँहरूमा नै यो पोजिटिभ भाइब्स गएन, यो उमेरमा सकारात्मक सोचको विकास भएन भने पक्कै पनि हामी भोलिको जेनेरेसन, हाम्रो आउँदो जेनेरेसनलाई हामी सुधार्न सक्दैनौँ। हाम्रो देशको अभिभावक उहाँहरूले लिन सक्नुहुन्न। त्यो कारणले पनि किशोर किशोरीहरूलाई सबै तवरबाट उहाँहरूलाई जागरुक बनाउन हामी सबैको दायित्व छ। विशेष गरी यो उमेरमा उहाँहरू दुर्व्यसनमा पर्ने, विकृति विसङ्गतितिर र अग्रसर हुने, सकारात्मक सोचभन्दा नकारात्मक सोचले बढी प्रश्रय दिने भएकोले यो उमेरलाई विशेष गरी तपाईँ हामी अभिभावकहरू, उहाँहरूको जिम्मेवार व्यक्तिहरू र हामी जति हामी यो म्याचमा उपस्थित छौँ र यो कार्यक्रममा उपस्थित छौँ, उहाँहरू हामी सबैको दायित्व हो भन्ने लाग्छ।
हजुर सर, म मेलकुना छु। ल म आएँ। कहाँ? ए म यहीँ छु मेलकुना। म आएँ त्यहीँ ल।
गुर्भाकोट नगरपालिकामा विगत 1-1.5 वर्षदेखि हामी कार्यरत छौँ र हाम्रो कार्यक्रमको लक्ष्य भनेको नै किशोर किशोरीहरूको प्रजनन स्वास्थ्य सुधार गर्ने लक्ष्यका साथ यो परियोजना सञ्चालन भएको छ र यो परियोजनाले विशेष गरेर अहिले चाहिँ किशोर किशोरीहरूमा देखिरहेको समस्या बाल विवाहको एउटा ठुलो समस्याको रूपमा छ। त्यो समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि काम गर्छ। त्यसको साथसाथै अघि नै गुर्भाकोट नगरपालिकाको स्वास्थ्य शाखा प्रमुखले पनि भनिसक्नु भएको छ, किशोर किशोरीहरूमा चाहिँ बाल विवाहको समस्या उच्च छ र त्यो सँगसँगै किशोरीहरूमा चाहिँ गर्भवती हुने दरहरू पनि एकदम बढी भएको देखिन्छ र त्यस सँगसँगै विवाहित भएका किशोरीहरूले परिवार योजनाका साधनहरू प्रयोग गर्ने दर एकदम कम छ र यो एउटा किशोर किशोरीको झट्ट हेर्दाखेरि देखिने समस्या मात्रै छ। र यो प्रजनन स्वास्थ्यका हिसाबले चाहिँ किशोर किशोरीमा विभिन्न खालका चाहिँ समस्याहरू देखिरहेको छ र यसले स्वास्थ्यलाई मात्रै असर पारेको छैन, शिक्षामा पनि असर पारेको छ। बालबालिकाको विवाह सँगसँगै उनीहरूको स्कुल जाने, स्कुल छोड्ने दर पनि बढ्दो गतिमा छ। बालबालिकाहरूमा सही शिक्षाको कमीको कारणले गर्दाखेरि, सकारात्मक सोचको कारणले गर्दाखेरि विद्यालयमा पढ्न छोड्ने, लागु औषध दुर्व्यसनहरूमा फस्ने अनि अलिकति पढिसकेपछि युवाहरू चाहिँ विदेशतिर पलायन हुने एउटा आजको हाम्रो समस्याको विषय छ। र यी समग्र विषयलाई समाधान गर्नको लागि चाहिँ किशोर किशोरीहरूमा चेतना जागृत हुन जरुरी छ र उनीहरूमा सकारात्मक सोच विकास गर्न सकिएन र उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका हिसाबले सकारात्मक व्यवहार र बानीमा परिणत गर्न सकिएन भने भोलिको जेनेरेसन, जुन अहिले हामी एउटा किशोर अवस्थामा पार गरेर अहिले हामी ड्यासमा बसिरहेका जति पनि मान्छेहरू छौँ, उनीहरूले कुनै न कुनै एउटा किशोर अवस्था पार गरेर त्यति बेलामा चाहिँ सकारात्मक व्यवहार, सकारात्मक वातावरणमा हुर्कन पाएर अहिले यो अवस्थामा आउनुभएको छ। र यदि यो वातावरण अहिलेको किशोर किशोरीहरूले पनि पाउन सकेनन् भने अर्को जेनेरेसन कस्तो हुन्छ भन्ने खालको एउटा चिन्ताको विषय पनि छ। र यो अहिलेको 2078को जनगणना अनुसार हेर्ने हो भने पनि गुर्भाकोट नगरपालिकाको करिब करिब 25% पपुलेसन चाहिँ 10 देखि 19 वर्षको पपुलेसन रहेछ, ठुलो पपुलेसन छ र एउटा महत्त्वपूर्ण पपुलेसन पनि छ। र यो चाहिँ गुर्भाकोट नगरपालिकाको मात्रै होइन, यो समग्र देशकै पनि पपुलेसन यस्तो अवस्थामा छ। र यी समस्याहरू चाहिँ गुर्भाकोट नगरपालिकामा मात्रै होइन, अन्यत्र पनि छ, नेपालमै पनि छ। अहिले नेपालमा किशोर किशोरीहरू करिब 21% किशोरीहरू चाहिँ बाल विवाह भइसकेको छ भने कर्णाली प्रदेशमा त अझै 40% किशोरीहरूको चाहिँ बाल विवाह भएको छ। यी सम्पूर्ण समस्याहरूलाई कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने हिसाबले पनि USAID adolescent reproductive health project चाहिँ गुर्भाकोट नगरपालिकामा सञ्चालन।